आजको घरले पितृप्रधान परिवारको गौरव गुमाएको छ। अधिकांश व्यक्तिहरूको लागि अब यो केवल बस्ने एक स्थान हो, जहाँ न त विगत पिँढीहरूको स्मृति सुरक्षित छ न आउने पिँढीहरूको भविष्य। तर स्त्रीको सर्वस्व प्राचीन गरिमा कायम राख्नकै लागि अर्पित छ। केनरीमा स्टाइनबेकले लेखेका छन् कि एक घरविहीन स्त्री आफ्नो वासस्थान इन्जिन बायलरलाई पुराना गलैँचा र पदार्थहरूले सजाउन व्याकुल थिए। उसको पतिले ठूलो विरोध गरेर भन्यो कि जब निवास स्थानमा झ्यालै छैन भने पर्दाले के हुन्छ? यो स्थिति विशेष गरी स्त्रीहरूकै हुन्छ। एक सामान्य व्यक्तिले आफ्ना चारैतिरका वस्तुहरूलाई उपकरणको रूपमा हेर्दछ। उसले तिनीहरूलाई उद्देश्य अनुसार व्यवस्थित गर्दछ। पुरुषले आफ्ना चुरोट, कागज एवं यन्त्र आदि यस्तो स्थानमा राख्दछ जहाँबाट उसलाई सजिलै प्राप्त हुन्। तर स्त्रीलाई त्यहाँ हमेसा अव्यवस्था देखिन्छ। उसले कलाकार जस्तै आफ्ना सामग्रीहरूद्वारा विश्वको पुनः संरचना गर्दछ। तर चित्रकार र शिल्पकार त आफ्नो वातावरणप्रति अति लापरवाही हुन्छन्। रोडिनको बारेमा रिल्केले लेखेका छन्, जब म पहिलो पटक रोडिनको पासमा आएँ तब मलाई थाहा भयो कि उसको घरले उसको लागि कुनै महत्त्व राख्दैनथ्यो। घर उसको लागि एक ससानो आवश्यकता हो, पानीबाट बच्न र सुत्नको लागि। त्यो मानव शिरमाथि एक छतसम्म हो। उसलाई त्यसको कुनै चिन्ता थिएन र उसको एकाकीपन र विश्राममाथि घरको कुनै प्रभाव थिएन। आफ्नो गहिराईमा उसले घरको अन्धकार, आश्रय र शान्तिलाई वहन गर्दछ। ऊ आफूमाथिको आकाश स्वयं बन्दछ। आफूभित्र नै एक घर आँगनको सृष्टिको लागि हर व्यक्तिले आफ्ना कामहरूबाट आत्मज्ञान प्राप्त गर्नुपर्दछ। पुरुष आफ्ना वरिपरिको वातावरणमा अति कम रुचि लिन्छ, किनभने आफ्ना योजनाहरूमै उसले आत्म अभिव्यक्ति गर्दछ, जबकि स्त्री आफ्नो प्रणय क्षेत्रसम्म मात्र सीमित रहन्छ। यो उसको कर्तव्य हो कि उसले कैदखानालाई एक राज्यमा परिणत गरोस्। घरप्रति उसको व्यवहार त्यसै विवेकद्वारा निर्देशित हुन्छ जसले उसको आम स्थितिलाई व्यक्त गर्दछ। स्त्रीले स्वतन्त्रतालाई त्यागेर स्वतन्त्रता प्राप्त गर्दछ। उसको उद्देश्य संसारलाई त्यागेर संसारमाथि विजय प्राप्त गर्नुहुन्छ। उसले केही दुःखका साथ नै आफ्नो नयाँ घरको ढोका बन्द गर्दछ। बचपनमा सारा गाउँ उसको घर थियो, वन उपवन उसका थिए। अब ऊ एक सीमित स्थानमा कैद भएकी छे। प्रकृति उसको लागि सङ्कुचित भएर एक सानो गमलामा रङ बिरङ बिरुवाहरूको रूप लिन जान्छ। पर्खालहरूले उसलाई क्षितिजबाट दूर गर्दछ, तर ऊ यी सीमाहरूमाथि विजय प्राप्त गर्न चाहन्छ। केही मूल्यवान र साधारण वस्तुहरूसहित उसले आफ्नो चार पर्खाल भित्रै संसारको प्राकृतिक सौन्दर्यको सृष्टि गर्दछ। जङ्गलको आकर्षण उसको घरमा छ, उसको एक सुन्दर अतीत छ। स्त्रीको लागि घर विश्वको केन्द्र पनि हुन्छ र यथार्थ पनि। एक प्रकारले विश्वको प्रतिरूप या विश्वको विपरीत रूप यो आश्रम हो, यो गुफा हो, यो गर्भ हो जसले बाहिरी सङ्कटहरूको विरुद्ध आश्रय दिन्छ। दुविधाहरूले भरिएको बाहिरी संसार उसलाई असार र असत्य प्रतीत हुन्छ। विशेष गरी साँझमा झ्याल ढोकाहरू बन्द गरेर पत्नीले आफूलाई रानी जस्तो महसुस गर्दछ। दुई प्रहरको समयमा बाहिरी प्रकाशले उसलाई हैरान पार्दछ। त्यो सूर्यले जुन सबैको लागि प्रज्वलित हुन्छ उसलाई हैरान महसुस गराउँदछ। रातको समयमा ऊ अधिकार र सत्ताबाट शून्य हुन्न, किनभने उसले ती सबै वस्तुहरूलाई त्यागिदिन्छ जुन उसका होइनन्। बत्तीको छायामुनिको प्रकाश उसलाई आफ्नो लाग्दछ, किनभने त्यसले केवल उसको वासस्थानलाई प्रकाशित गर्दछ। यसको अलावा अरू कुनै कुराको अस्तित्व उसलाई देखिँदैन। सारा यथार्थ मानव घरको भित्र केन्द्रित सङ्ग्रहित हुन जान्छ र बाह्य संसार मानव उसको लागि विनाश हुन लाग्दछ। उसले आफूलाई चारैतिरबाट मखमल, रेशम र चिनिया माटोका वस्तुहरूले घेर्दछ। केही हदसम्म स्त्रीले यी चिजहरूको स्पर्शबाट इन्द्रिय सुख प्राप्त गर्दछ, किनभने उसको काम जीवनलाई मुस्किलले तृप्ति मिल्दछ। यो सजावटले उसको व्यक्तित्वलाई व्यक्त गर्दछ। स्त्रीका वस्तुहरूद्वारा उसको जीवन स्तरलाई बुझ्न सकिन्छ। उसको घर मानव उसको सांसारिक भाग्य हो। त्यो उसको सामाजिक मान्यताको रूप हो, किनभने वास्तवमा उसले केही पनि गर्दिन। उसको पासमा जे जति भौतिक चिजहरू छ तिनैको माध्यमले उसले आत्मबोधको चेष्टा गर्दछ। जहाँसम्म घरेलु कार्यहरूको प्रश्न छ, नोकरहरूको सहायताले या स्वयं घरलाई सच्चा रूपमा उसले आफ्नो बनाउँछ। उसले आफ्नो क्रियाकलाप निश्चित गर्दछ। उसका क्रियाकलापहरू सन्तोषपूर्ण ढङ्गले भौतिक वस्तुहरूसँग सम्बन्धित रहन्छन्। उसले स्टोभलाई तल्काएर राख्दछ, कपडाहरूलाई सफा सुग्घर र सुन्दर राख्दछ, फर्निचरमा राम्रा पालिस गराउँछ र तिनीहरूको रेखदेख गर्दछ, पित्तल र तामाका वस्तुहरूलाई चम्काउँछ, तर पनि उसले आफ्ना सीमाहरूलाई अतिक्रमण गर्न सक्दिन। स्त्रीहरूका अनेक प्रयत्नहरूको बावजुद झुप्रो झुप्रो नै रहन्छ। संसारको कुनै पनि शक्तिले त्यसलाई सुन्दर बनाउन सक्दैन। अरबौँ स्त्रीहरूले निरन्तर सङ्घर्ष गरेका छन्, तर फोहोर र धुलोमाथि उनीहरूलाई विजय प्राप्त भएन। स्त्रीको लागि गृह कार्य सिसिफसको प्रयास अन्तहीन प्रयास बनेर रहन्छ। सफा गरिएको स्थान फेरि फोहोर हुन्छ, सफाईको क्रम चलिरहन्छ। घरेलु सामानहरूको रेखदेख गर्दा गर्दा गृहस्वामी थाक्दछ। ऊ केही सृजना गर्दिन, केवल वर्तमानलाई जारी राख्दछ। कुनै मूर्त शुभमाथि उसले विजयको अनुभव गर्दिन, तर ऊ अथक रूपले अमूर्त अशुभको विरुद्ध सङ्घर्ष गरिरहन्छ। एक युवती छात्राले आफ्नो लेखमा लेखी, म कहिल्यै कुनै दिन सफाई गरिरहन्न। उसले सोच्ने गर्दथे, जब उसले आमाले प्लेट माझिरहेको देखी। तब उसलाई लाग्यो कि उनीहरू दुवै कुनै संस्कारद्वारा यी सबै कार्य गर्नको लागि बाध्य छन् र मृत्यु पर्यन्त उनीहरूले यी कार्य गर्नु परिरहन्छ। खानु, सुत्नु र सफाइ गर्नु मानव यही उसको जीवन हो। आउने समयले उसलाई सर्वोपरितातिर लिएर जाँदैन। समय सामुन्ने मुख खोलेर खडा छ। धमिलो र एक रस, धुलो र मैलोको विरुद्ध सङ्घर्षमा उसलाई कहिल्यै विजय प्राप्त हुँदैन। कपडा धुनु, तिनीहरूमा इस्त्री लगाउनु, कपडाको अलमारीको सफाइ गर्नु सबै काम मानव स्त्रीको स्वतन्त्र जीवनको अस्वीकृत हुन्। विनाश र सृजना। समयले विनाश र सृजना कार्य सँगसँगै गर्दछ, तर घरेलु पत्नी केवल यसको नकारात्मक रूपसँग मात्र परिचित रहन्छ। दार्शनिक दृष्टिकोणले मानिवादीहरूको यही स्थिति छ। मानिवादी खराबको विनाश गरेर असलको ग्रहण गर्न चाहन्छन्। यो असल केवल असल कार्यहरूद्वारा मात्र प्राप्त हुँदैन। इसाई धर्ममा मानिवादको अस्तित्व छैन, यद्यपि क्रिस्चियन मतका अनुसार शैतानको अस्तित्व छ। ईश्वरप्रति आफूलाई अर्पित गरेर व्यक्तिले मानव शैतानसँग राम्रो ढङ्गले सङ्घर्ष गर्दछ, तर उसको प्रत्यक्ष रूपमा खराबमाथि विजय प्राप्त गर्ने चेष्टा गर्दैन। स्त्रीबाट यो आशा गर्न सकिँदैन कि उसले सुन्दर विश्वको सृष्टि गरोस्। उसको क्षेत्र निर्धारित छ र उसले खराबको विरुद्ध निरन्तर सङ्घर्ष गर्नु छ। ऊ धुलो, दाग, धब्बा र हिलोको विरुद्ध सङ्घर्ष गर्दै मानव शैतानसँग जुधिरहेकी हुन्छ। यो दुर्भाग्यको विषय हो कि रचनात्मक लक्ष्यतिर बढ्न छोडेर केवल कुनै शत्रुलाई पछाडि ठेल्ने प्रयास गरिरहोस्। घरेलु पत्नी मानव उन्मत्त भएर यस्तै शत्रुको पछि लाग्न थाल्छ। उसको मानसिक अवस्था विकृत हुन जान्छ। उसको रूप परपीडन कामुकताको रूप हुन जान्छ। सन्की र उन्मत्त पत्नी क्रुद्ध भएर फोहोर मैलासँग सङ्घर्ष गर्दछ। उसले जीवनलाई दोष दिन्छ, किनभने जीवनले केवल फोहोर मैलालाई जन्म दिन्छ र बढाउँछ। उसको घरमा जब कुनै पनि प्राणी प्रवेश गर्दछ तब मानव उसका आँखामा एक पुलकित चमक आउँदछ। मानव ऊ भन्दछ, आफ्ना पाउलाई पुछ, जमिनलाई दुई भाग नगर, सफा र मैलो, यसलाई यस्तै सफा रहन देऊ। ऊ फोहोर मैलाप्रति यति सख्त निगरानी राख्दछ कि कहिलेकाहीँ उसले जीवनको सहज आनन्द पनि गुमाउँदछ। ऊ अति सतर्क र लोभी बन्न जान्छ। उसले सूर्यको प्रकाशलाई प्रवेश गर्न दिन्न, किनभने त्यसको साथमा किरा माकुरा र धुलो मैलोको प्रवेश हुन्छ र सूर्यको किरणले रेशमको पर्दा वा सोफा कभरका रङहरूलाई नष्ट गरिदिन्छ। उसले नेप्थिलिनका गोलीहरू हाल्दछ जसको गन्ध हावामा फैलिन्छ। ऊ मानव हर जीवप्रति कटु, अरुचिकर र शत्रु रूप बन्न जान्छ। कहिलेकाहीँ यसको अन्त अति त्रासदी हुन्छ। स्वस्थ पुतली कहिले सायद नै धुलो र फोहोरप्रति यतिको आक्रामक हुन्छ होला। हैरानी र घृणा ती स्त्रीहरूमा हुन्छ जो निरुत्साही र निराश छन्, वृद्धा या ठगिएका छन्। अत्याचारी पतिले उनीहरूको अस्तित्वलाई एकाकी र शून्य बनाइदिन्छ। म एक वृद्धालाई चिन्दछु। ऊ कुनै समय अति प्रसन्न र रसिक स्वभावकी थिए। उसले एक यस्तो व्यक्तिसँग विवाह गरी जो उसलाई अवहेलना गर्दथ्यो, जसले एकान्त स्थानमा उसको शिशुलाई छोडिदियो। त्यो स्त्रीले घर सजाउने काम रक्सीको नशा जस्तै अपनाए। यस पागलपनमा उसको घर यति सफासुग्घर हुन गयो कि त्यहाँ बस्ने साहस कसैले मुस्किलले गर्दथ्यो। त्यो महिला यति व्यस्त हुन गई कि उसले आफ्नो अस्तित्व नै भुल्न पुगी। घरमा सतर्कतापूर्वक गर्नको लागि असङ्ख्य कार्यहरू हुन्छन्। फलस्वरूप महिलाले सायद आफूलाई भुल्दछे। आफ्ना चारैतिरका वस्तुहरूसँग सङ्घर्षको कारण एक अतृप्त काम वासना पनि हुन्छ। यो विशेष चिन्ताको विषय हो कि हल्यान्डमा जहाँ सफाईको धुन बढी छ त्यहाँका स्त्रीहरू प्राय ठन्डी र निरुत्साही हुन्छन्। भूमध्य सागरीय प्रदेशहरूमा स्त्रीहरू फोहोर मैलाको बीचमा पनि आनन्दपूर्वक रहन्छन्। यसको कारण यो होइन कि त्यहाँ पानीको अभाव छ, बरु शारीरिक सुख र पाशविक वृत्तिको लागि मानव शरीरको गन्ध, धुलो र अति फोहोर पनि सहनु पर्दछ। भोजन बनाउनु सफाई गर्नुभन्दा अधिक रचनात्मक र रुचिकर कार्य हो। पहिलो त यस उद्देश्यले बजार जानुपर्दछ जहाँ दिनको प्रकाश देखिन्छ। ढोकाका सिँढीहरूमा बसेर तरकारी केलाउने र गफ हाँक्ने कार्य गर्नाले एकान्तबाट मुक्ति मिल्दछ। बन्द कोठाहरूमा रहने मुसलमान महिलाहरूको लागि पानी लिन जानु एक महत्त्वपूर्ण कार्य हो। दोकानहरू र बजारहरूमा महिलाहरूले घरेलु महिलाहरूबारे कुरा गर्दछन्। उनीहरू सबैको रुचि प्राय एकै खालको हुन्छ। उनीहरू आफूलाई एक यस्तो समूहको सदस्य ठान्दछन् जुन पुरुषहरूको समूहबाट भिन्न छ। यो मानव गौण र मुख्यको बीचको भिन्नता हो। केही खरिद गर्नमा अतिशय आनन्द हुन्छ। यो एक प्रकारको आविष्कार हुन्छ। गृहस्वामिनीलाई खेलमा विजय प्राप्त गर्न सायद मुस्किलले आउँदछ, तर एक तयारी पत्ता काउली, एक मुलायम पनिरको टुक्रा मानव उसको सम्पत्ति हुन्छन्। उसले यो सम्पत्ति अनुत्सुक पसलेसँग किन्नु नै छ। यहाँनिर खेल त यो छ कि कमभन्दा कम पैसामा राम्रोभन्दा राम्रो चिज प्राप्त होस्। यहाँ मितव्ययिताको अर्थ जति बजेटसँग सम्बन्धित छैन त्यति नै वस्तुहरू सस्तोमा लिन पाउनुसँग छ। घरेलु पत्नीले जब आफ्नो भण्डार भरिएको देख्दछ तब उसलाई आफ्नो जितमाथि गर्व हुन्छ। ग्यास र बिजुलीको अग्निको जादुलाई नष्ट गरिदिएका छन्, तर ग्रामीण इलाकाहरूमा आज पनि अनेक स्त्रीहरूले दाउराबाटै आगो बाल्दछन्। यसरी अग्नि प्रज्वलित गरेर उनीहरूले जादुगर्नीको कार्य गर्दछन्। चिजहरूलाई सुरक्षित राख्नु र तिनीहरूलाई नष्ट गर्नु मानव उनीहरूको लागि काव्यमय हुन्छ। चिनीको चास्नीमा पाकेका चिजहरू कति दिन टिक्लान्, यो उनीहरू जान्दछन्। तिनीहरूलाई भाँडामा बन्द राखेर मानव उनीहरूले जीवनको कुनै रहस्यको उद्घाटन र सृजन गर्दछन्। यदि कुनै स्त्रीको सफलतापूर्वक केक र पेस्ट्री बनाउँछ भने उसलाई खुसी लाग्दछ। यो पाककला स्त्रीहरूको लागि एक प्रकारको वरदान हो। सानी केटीलाई आफूभन्दा ठुलाहरूको नक्कल गर्नमा आनन्द आउँछ। ऊ माटोको मटर र अन्य चिजहरू बनाउँछ। ऊ भान्सामा गएर आटाका गोला बनाउँछ, तर अन्य कार्यहरू जस्तै पटक पटक एउटै क्रिया गर्नाले उसको आनन्द र उत्साह नष्ट हुन जान्छ। मेक्सिकोमा बस्ने भारतीय स्त्रीलाई चुलोले आफूतिर आकर्षित गर्दैन। उसले आफ्नो आधा जीवन गोल रोटी बनाउनमा व्यतीत गरिदिए। यो प्राय असम्भव छ कि दैनिक नै कोही सम्पत्ति खोज्ने इच्छाले बजार जाओस् या कुनै पनि अति सुन्दर पालिस गरिएको नललाई सौन्दर्यको दृष्टिले हेरोस्। पुरुष र स्त्री रचनाकार जसले यस्तो विजयको उल्लासपूर्वक काव्यमय वर्णन गरेका छन्, सायदै कसैले गृह कार्य गर्दछन्। यदि यसलाई जीवन चरित्र मानेर चल्ने हो भने यो सिलसिला थकान उत्पन्न गर्ने र नीरस छ, तर जो व्यक्ति यी कार्यहरू गर्दछ ऊ उत्पादक हो, सृजनकर्ता हो। जसरी जैविक कार्य जीवनसँग एकाकार छ, त्यसै गरी गृह कार्य पनि स्त्रीको जीवनसँग स्वाभाविक रूपले मिलेका छन्। पुरुषहरूको लागि यी क्षणहरू नकारात्मक र महत्त्वहीन हुन्छन्। यिनीहरूबाट उनीहरू शीघ्र भाग्न चाहन्छन्। पत्नीले नोकरानी जस्तै काम गर्नुपर्दछ। गृहिणीलाई जुन लक्ष्यहरू देखा पर्दछन् तिनीहरू वास्तवमा लक्ष्य होइनन्, बरु लक्ष्यको साधन हुन्। ऊ आफ्ना कार्यलाई व्यक्तित्व प्रदान गर्न चाहन्छ, ऊ त्यसलाई प्रमुख बनाउन चाहन्छ। उसलाई विश्वास छ कि उसको त्यो कार्य अरू कसैले उसको भन्दा राम्रो गर्न सक्दैन। उसका आफ्ना संस्कार, अन्धविश्वास र कार्य गर्ने तरिका हुन्छन्, तर प्राय उसका व्यक्तिगत कार्य अति नै अस्पष्ट र अर्थहीन हुन्छन्। स्त्री प्राय आफ्नो कार्यलाई मौलिकता र अद्वितीयता प्रदान गर्न चाहन्छ। यसबाट यो थाहा हुन्छ कि उसको कार्य सावधानीले गरिएको छ, तर त्यो अन्तिम रूपमा पूर्ण व्यवस्थित हुँदैन। त्यसैले स्त्रीका हरेक घरेलु कार्यहरूको सही मूल्याङ्कन कहिल्यै हुन पाउँदैन। हालको खोजबाट थाहा भएको छ कि स्त्रीले औसत रूपमा एक हप्तामा करिब 30 घण्टा काम गर्दछ। अरू काममा लागेकी स्त्रीको कामको 3/4 भाग गृह कार्य हुन्छ। यो कार्य अत्यधिक हो। यदि यो वैयक्तिक कार्यको अतिरिक्त हो र अत्यन्तै नगण्य हो भने बालकहरूको हेरचाह गर्नुले पनि उसको कार्यलाई धेरै बढाइदिन्छ। बिचरी आमा रात दिन खटिरहन्छन्। मध्यम वर्गका अल्छी स्त्रीहरू जसले आफ्नो कार्यको लागि सहायक राख्दछन्, आफ्नो अवकाशको समयमा केवल खिन्नता र उदासी मात्र महसुस गर्दछन्। यदि उनीहरूमा बाहिरी कामहरूको रुचि रहँदैन भने उनीहरू आफ्नो घरमा लागिरहन्छन्। स्त्री कर्तव्यबोधबाट प्रेरित भएर कष्ट झेलेर पनि काममा लागिरहन्छ। ओभेनमा केक बाहिर निकालेर हेर्दै ऊ दुःख व्यक्त गर्दछ। कस्तो शरमको कुरा छ, उसलाई अहिले नै खाइन्छ। यो कति खराब कुरा छ कि उसका पति र बच्चाले आफ्ना फोहोर खुट्टाहरूद्वारा उसको सफा गरेको भुइँलाई मैला पारिदिन्छन्। जब चिजहरूको प्रयोग हुन्छ तब तिनीहरू मैला हुन जान्छन्, नष्ट हुन जान्छन्। स्त्री चाहन्छ कि चिजहरूको प्रयोग नहोस्। उसले चिजहरूलाई तबसम्म सुरक्षित राख्दछ जबसम्म तिनीहरूमा छ्याउ पलाउँदैन। उसले बैठक कोठामा ताला लगाएर राख्दछ, तर समय निर्दयतापूर्वक बित्दछ। खाद्य सामग्री पनि यस्ता अनिश्चित चिजहरूबाट बनेका हुन्छन् कि जुन सड्दछन्। वास्तवमा गृहिणीले आफूलाई वस्तुहरूको बीचमा हराइदिन्छे। उसको सारा संसार नै वस्तुमय हुन जान्छ। लिनेनको रङ उड्न सक्दछ, सेकाउँदा टोस्ट डढ्न सक्दछ, चिनिया माटोका भाँडाहरू फुट्न सक्दछन्। महिलाको लागि यी सब अति ठुला विध्वंस लीला हुन्। चिजहरू एकपटक नष्ट भएर सदाको लागि नष्ट हुन जान्छन्। गृह कार्यको उद्देश्य उत्पादित वस्तुहरूको उपयोग हुन्छ। अत स्त्रीका सबै कार्यहरू नष्ट भएर समाप्त हुन्छन्। उसमा निरन्तर त्यागको भावना हुनुपर्दछ। उसद्वारा उत्पादित चिजहरू र कार्यहरू अरूलाई आनन्द र प्रसन्न गराउनुमा नष्ट हुन्छन् र उसले त्यसलाई बिना कुनै दुःख स्वीकार गर्नुपर्दछ। गृहिणीले आफ्नो स्तरलाई कायम राख्नको लागि मेहनत गर्दछ। पति घरमा आएर अव्यवस्था र अपहेलना अवश्य देख्दछ, तर उसलाई यस्तो लाग्दछ कि व्यवस्था र सफाई स्वत हुन्छन्। पतिको विशेष रुचि भोजनमा हुन्छ। जुन बेला स्त्रीले भोजन टेबलमा सजाउँछ त्यस बेला एक भान्सेको रूपमा मानव उसको विजयको क्षण आउँछ। भोजन राम्रो हुँदा सन्तान र पतिले प्रसन्नता र प्रशंसाका साथ भोजन ग्रहण गर्दछन् र शब्दद्वारा पनि प्रशंसा गर्दछन्। पाककलाको चमत्कार स्वरूप भोजन अति उत्कृष्ट र स्वादिष्ट बन्न जान्छ। मानव शरीरलाई स्वस्थ र ठिक बनाइराख्नु अति महत्त्वपूर्ण छ। यसको तुलनामा घरको भुइँलाई सफा सुग्घर राख्नुको त्यत्तिको महत्त्व राख्दैन। खाना बनाउनेको प्रयत्नले भविष्यतिर सङ्केत गर्दछ। आफूलाई पदार्थहरू र वस्तुहरूमा हराउनुको अपेक्षा अरूको स्वतन्त्र सर्वोत्कृष्ट रूपमा भाग लिनु राम्रो हो। स्त्रीले खाना राम्रो बनाए यो सत्य तिनीहरूद्वारा नै प्रमाणित हुन्छ, जसले उसको हातबाट बनेका भोजनहरूको प्रशंसा गर्दछन्। उनीहरूले इच्छा प्रकट गरून् कि फेरि फेरि यस्ता भोजन बनुन्। यदि उनीहरूले भोकको अनुभव गर्दैनन् भने ऊ निराश जस्तै हुन्छ र यो सीमासम्म चर्चित रहन्छ कि सोच्नुपर्ने हुन्छ। तारिएको आलु उसको पतिको लागि हो या उसको पति तारिएको आलुको लागि हो। घर सजाउने पत्नीको यो दुविधा उसको व्यवहारबाट स्पष्ट भइरहन्छ। ऊ चाहन्छ कि पतिले जति कमाउँछ त्यो उसले घर सजाउन र रेफ्रिजरेटर जस्ता वस्तुहरू खरिद गर्नमा खर्च गरोस्।
ऊ उसलाई खुसी राख्न चाहन्छ। उसका कार्यहरूलाई त्यस सीमासम्म मात्र प्रशंसा गर्दछ जहाँबाट तिनीहरू उसको दृष्टिमा उसको पतिको सुखको निमित्त हुन्छन्। एक समय ती दाबीहरूलाई साधारण रूपले सन्तुष्टि मिल्दथ्यो। त्यसबेला पूर्ण आनन्द र सन्तोषका लागि पुरुषहरूलाई पनि आफ्नो घरसँग लगाव हुन्थ्यो। उनीहरूलाई परिवारसँग लगाव हुन्थ्यो। त्यो समयमा सन्तान पनि मातापिताका विशेषता ग्रहण गर्न चाहन्थे। उनीहरू परम्परा र अतीतलाई मान्यता दिन्थे। त्यस्तो समयमा घरकी शासिका स्त्री भोजनको टेबलको मुखिया हुन्थे। उसलाई उच्च स्थान दिन्थ्यो। आज पनि भूमिपतिहरू र सम्पन्न किसानहरूकोमा स्त्रीको त्यही उच्च भूमिका छ। आज परम्परागत वैवाहिक जीवनका नियमहरूका अवशेषहरूको बावजुद समाजमा स्त्रीको स्थिति प्राचीन समयको अपेक्षा खराब छ, किनभने उसमाथि कर्तव्य भार त त्यही छ, तर उसलाई अधिकार, सम्मान र सुविधाहरूबाट वञ्चित राखिन्छ। आज पुरुषले संसारमा स्वयं सहारा पाउनको लागि विवाह गर्दछ, तर ऊ सांसारिक बन्धनमा फस्न चाहँदैन। ऊ घरबार चाहन्छ, तर स्वतन्त्र रहेर त्यसबाट भाग्दछ पनि। ऊ जीवनमा स्थापित हुन पुग्दछ, घर बसाउँछ, तर मनले आवारा नै बनिरहन्छ। पारिवारिक सुख र आनन्दबाट उसलाई घृणा छैन, तर ऊ त्यसैलाई जीवनको एकमात्र ध्येय मान्दैन। बारम्बार एकै किसिमको स्थिति रहिरहनु उसलाई अरुचिकर लाग्दछ। ऊ नवीनता चाहन्छ। उसले खतरा मोलेर प्रतिरोधहरूमाथि विजय प्राप्त गर्दछ। ऊ यस्ता साथी सङ्गी चाहन्छ जसले उसलाई एकान्तबाट टाढा लिएर जाउन्। पिताभन्दा बढी सन्तानले परिवारका सीमाहरूको अतिक्रमण गर्न चाहन्छन्। उनीहरूको लागि जीवन अन्त कहीँ छ। बालक हमेसा भिन्नता चाहन्छ। स्त्रीले यस्तो विश्वको स्थापना गर्न चाहन्छ जहाँ स्थायित्व होस्, सिलसिला जारी रहोस्, तर सन्तान र पति उसद्वारा पैदा गरेको स्थितिबाट माथि उठ्दछन्। उसद्वारा निर्मित वातावरणलाई उनीहरू प्राप्य वस्तुको रूपमा हेर्दछन्। यदि उसलाई ती कार्यहरूसँग घृणा छ भने जसमा उसले आफ्नो सारा जीवन लगाइदिन्छ, तब पनि उसले उक्त कार्यहरू पनि गर्नुपर्दछ। ऊ माता र गृहिणीको रूपमा रहन्छ। ऊ बदलिएर विमाता र कर्कशा पनि बन्न जान्छ। घरको सीमाभित्र सम्पादित कार्यले स्त्रीलाई स्वतन्त्रता प्रदान गर्दैन। ऊ प्रत्यक्ष रूपले समाजको लागि हितकर र लाभदायक छैन। उसले भविष्यको द्वार खोल्दिन। उसले कुनै पनि चिजको उत्पादन गर्दिन। उसका कार्यहरूको महत्त्व तब नै छ जब तिनीहरू यस्ता अस्तित्वहरूसँग संलग्न हुन्छन् जुन आफूबाट अगाडि बढ्दछन्, आफूभन्दा माथि उठ्दछन्। स्त्रीका घरेलु कार्यले उसलाई स्वतन्त्रता बनाउँदैनन्, बरु उसलाई पति र सन्तानमाथि आश्रित बनाइदिन्छ। उसको सार्थकता ती मानिसहरूको माध्यमबाट हुन्छ, तर तिनीहरूको जीवनमा ऊ केवल एक गौण मध्यस्थ मात्र रहन्छ। आज्ञाकारिता उसको एक कानुनी कर्तव्य होइन र त्यसले उसको स्थितिलाई कुनै रूपमा परिवर्तित गर्दछ। यो युग्मको जोडाको इच्छामाथि निर्भर छ, तर प्रणय संयोग केही यस्तो हुन्छ कि स्त्रीले पुरुषप्रति कृतज्ञताको अनुभव गर्दछ। स्त्रीलाई आफ्नो जीवनमा कुनै रचनात्मक कार्य स्वतन्त्र रूपले गर्ने अनुमति छैन। त्यसैले पूर्ण व्यक्तिको रूपमा कहिल्यै पनि उसलाई स्वीकार गरिँदैन, चाहे ऊ जति नै सम्माननीय किन नहोस्, तर उसको स्थिति सदा गौण, निचो र पराश्रित हुन्छ। उसको जीवनको सबभन्दा ठुलो अभिशाप उसको पराश्रयिता हो। प्रणय जीवनका सफलताहरू र असफलताहरूले पुरुषको लागि त्यति महत्त्व राख्दैनन् जति स्त्रीको लागि राख्दछन्। पुरुष सर्वप्रथम नागरिक र उत्पादक हो, त्यसपछि मात्र पति, तर स्त्री केवल स्त्री रूप हो। उसका कार्यले उसको स्थितिलाई बदल्दैन। उसको स्थिति अनुसार नै उसका कार्यहरूको मूल्याङ्कन हुन्छ। प्रेम गर्दै पतिप्रति श्रद्धा राख्दै उसले जति पनि कार्य गर्दछ त्यो उसलाई दिक्क लाग्दो नै प्रतीत हुन्छ। उसको भाग्यको निर्माणमा उसका कार्यहरूको सूची भूमिका गौण नै हुन्छ। बचपनलाई पछाडि छोडेर किशोर अवस्थामा पुगेपछि केटीको सामु एक गम्भीर स्थिति हुन्छ। पूर्ण वयस्क भएपछि उसको स्थिति अझ गम्भीर हुन जान्छ। एक अवस्थाबाट अर्को अवस्थामा प्रवेश गर्दा स्त्रीलाई अति हैरानी हुन्छ। यौन जीवनको सुरुवात भएपछि उसका समस्याहरू अझ बढ्छन्। निश्चयले यो परिस्थितिलाई यस प्रकार प्रस्तुत गरेका छन्, जसरी बिजुलीको चोटबाट व्यक्ति तिलमिलाउँछ, त्यसै गरी विवाहले स्त्रीलाई हठात यथार्थ र ज्ञानको सम्मुख लगेर फालिदिन्छ। उसलाई लज्जा र प्रेमका दुई भावहरूको अनुभव हुन्छ। एउटै कर्मले व्यक्तिप्रति उसमा अनेक भाव पैदा गर्दछ। ऊ आत्मविभोर हुन पुग्दछ। उसमा त्याग र दयाको भाव जागृत हुन्छन्। उसले कर्तव्यको पनि अनुभव गर्दछ, तर साथसाथै भयको पनि। उसले एकसाथ देवता र पशुको सामिप्यको अनुभव गर्दछ। उसको आत्मामा बेचैनी हुन्छ। उसले आफ्नो समानताको खोजी गर्दछ, तर व्यर्थ। मधुमासको प्रथा सायद यो हैरानीलाई दूर गर्नको लागि नै सुरु गरिएको थियो। प्रतिदिनको जीवनबाट थोरै दिन अलग रहेर सबै सामाजिक बन्धनहरूलाई केही समयको लागि तोडेर नवविवाहिता स्त्रीले आफ्नो स्थिति, वास्तविक समय, स्थान र विश्वलाई भुल्न जान्छ, तर ढिलो चाँडो उसले आफ्नो वास्तविक स्थितिको समन गर्नै पर्दछ। उसलाई आफ्नो नयाँ घरमा केही न केही अशान्तिको अनुभव हुन्छ। पिताको घरमा उसलाई सम्बन्धीहरूको घनिष्ठता मिलेको हुन्छ, पतिको घरमा त्यतिको घनिष्ठ सम्बन्ध मिल्दैन। स्त्रीको स्थितिमा परिवर्तन बिस्तार बिस्तार देखा पर्छन्। ऊ यदि स्वतन्त्र हुन चाहन्छ भने पनि आफ्ना परिचितहरू र स्वजनहरूको बिछोडले उसलाई हैरानीमा पार्दछ। अति नै पूर्ण र सफल वैवाहिक जीवनले स्त्रीलाई विश्वमा शान्त वातावरण प्रदान गर्न सक्दछ, तर प्रारम्भमा स्त्रीलाई सन्तुष्टिभन्दा बढी अप्ठ्यारो नै हुन्छ। उसको प्रतिक्रिया प्राय यस्तै हुन्छ जस्तो प्रथम पटक मासिक धर्म हुँदा हुन्छ।
स्त्रीको उद्घाटनप्रति उसलाई अरुचि हुन्छ। बारम्बार यो कार्य हुनेछ, यो विचारबाट उसलाई विकर्षण हुन्छ। मासिक धर्म आरम्भ भएपछि पनि युवतीले दुःखका साथ अनुभव गर्दछ कि ऊ पूर्ण वयस्क भएकी छैन। विवाह भएपछि कुमारीत्व भङ्ग हुँदा ऊ वयस्क हुन जान्छ। अन्तिम कदम उठाएको छ, अब के होला? विवाहको साथमा अति ठूलो निराशा जोडिएको हुन्छ। यस्तै निराशा कुमारीत्व भङ्गको साथमा पनि हुन्छ। त्यो स्त्री पनि जसले आफ्नो भावी वर र अन्य पुरुषलाई राम्रोसँग चिनेकी छे, पूर्ण वयस्क जीवनमा प्रवेश गर्दाको समयमा अनेक प्रतिक्रियाहरूसँग सम्बन्धित रहन्छ। एक नयाँ भाग्यको निर्माणको महसुसले उसलाई निराश बनाउँछ। पितृगृहमा पिताको सुरक्षामा उसले विद्रोह गरेर केही न केही स्वतन्त्रता प्राप्त गर्दथे। अब उसको विवाह भइसक्यो, उसको भविष्य आयो। अब अर्को कुनै भविष्य आउँदैन। अब पृथ्वीमा उसको यही जीवन र भाग्य हो। उसलाई ज्ञात भएको छ कि अब उसका क्रियाकलापहरू के हुन्। यी तिनै हुन् जुन उसको आमाले गर्दथिन्। प्रतिदिन एकै प्रकारका कार्यहरूको पुनरावृत्ति हुनेछ। अब ऊ बालिका थिए। जब ऊ बालिका थिए तब उसको पासमा केही थिएन। ऊ सपनामा सब चिजको आशा गर्दथे। अब उसलाई पृथ्वीमा जे जति मिल्नु थियो मिल्यो। ऊ पीडाले विह्वल भएर प्रश्न गर्दछे, सदाको लागि यो पति, यो घर। अब उसलाई न अरू कुनै चिजको प्रतीक्षा छ, न अरू कुनै महत्त्वपूर्ण चिजको आशा। उसलाई आफ्ना नयाँ जिम्मेदारीहरूबाट डर लाग्दछ। यदि उसको पति सत्ता सम्पन्न छ, परिपक्व छ, तब पनि उसले पत्नीलाई मुक्त गर्न सक्दैन। नयाँ घरमा एकाकी वातावरणमा ऊ त्यो पुरुषसँग आबद्ध छे जो उसको लागि अपरिचित छ। अब ऊ बालिका होइन, पत्नी हो र शीघ्र माता बन्नेछ। उसलाई एक भयजनित चिसोपनको अनुभव हुन्छ। अब ऊ आमाको काखबाट टाढा छे। ऊ यस्तो संसारमा हराएकी छे जहाँ उसको भविष्य छैन। वर्तमान बरफको चिसोले भरिएको छ, जहाँ जीवनको न्यानो छैन। उसले अब आफ्नो मलिन र उदासपूर्ण जीवनलाई चिन्दछ। अब उसको जीवन शून्य, नीरस र आडम्बरपूर्ण छ। यी कटु अनुभवहरू र दुःखहरूको वर्णन टल्स्टायकी पत्नीले आफ्नो डायरीमा लेखेकी छे। ठूलो उत्साहका साथ उसको विवाह एक विख्यात लेखकसँग भयो। उनको अतीत र उनका रुचिहरूसँग ऊ नितान्त अनभिज्ञ थिए। ऊ उनको जीवनमा प्रथम स्त्री थिइन। उसले उनको अन्तर्चेतनालाई बुझ्न सकिन। उनीसँग शारीरिक सम्बन्ध उसलाई अरुचिकर लाग्यो। उनी कहिल्यै प्रसन्न मुद्रामा रहँदैनथे। उनी प्रेम कहिले गर्दैनथे। ऊ मृत्युको आह्वान गर्न लागि जीवनको के महत्त्व छ? ऊ घर किन छोड्छे? उसको पासमा गर्नको लागि केही पनि थिएन। कुनै साधन छैन, केही मन पराउने इच्छा छैन। जीवन निरस छ। विवाहले कहिलेकाहीँ पुरुषको लागि पनि सङ्गीन कठिन स्थिति पैदा गर्दछ। कहिले मगनी भएपछि पुरुषको मानसिक स्थिति बदलिन जान्छ, कहिले प्रणय जीवनको प्रारम्भिक कालमा ऊ विकारहरूको शिकार बन्न जान्छ। काम वासनाको जोस थोरै समयको लागि उत्तेजित भएर उठ्छ र उनीहरूले अनुभव गर्दछन् कि उनीहरूको नयाँ संसारले उनीहरूको रक्षा वास्तविक संसारबाट अलग किसिमले गर्न सक्दैन। विवाहपछि दोस्रो दिन नवदम्पतिले यही अनुभव गर्दछन्। शीघ्र नै पत्नी परिचित र विनम्र बन्दछे। उसले पतिको एकाङ्कीपनलाई बुझ्दछे। ऊ पतिमाथि एक जिम्मेदारी हो। उसले पतिको जिम्मेदारीलाई कम गर्न सक्दिन, बरु बढाइदिन्छ। उमेर, शिक्षा र स्थितिको भिन्नताको कारण पति पत्नीले एक अर्कालाई ठिकसँग बुझ्न सक्दैनन्। एक अर्काको बीचमा अति ठुलो खाडल हुन्छ। केटीको पालन पोषण यस ढङ्गले हुन्छ कि ऊ अनेकौँ विषयहरूमा अनभिज्ञ र अबोध रहन्छ, जबकि उसको भावी वर सक्रिय जिन्दगी बाँच्दछ। ऊ उसलाई जीवनको सत्यसँग परिचित गराउँछ। केही पुरुषहरू त स्त्रीको यो अबोध भूमिकाबाट प्रभावित हुन्छन्, तर एकादुई पुरुषहरू यस्ता हुन्छन् जसको दृष्टि अति तेज कुशाग्र हुन्छ र उनीहरूले खिन्न मनले त्यो दूरीलाई देख्दछन्, जसले कि उनीहरूलाई आफ्नो भविष्यकी साथीबाट पृथक गर्दछ। टल्स्टायकी पत्नी सोफी आफ्नो विवाहको एक वर्षपछि लेख्दछे, उनी पर्याप्त वयस्क छन्, अति नै चिन्तनमा डुबिरहन्छन्। उनको तुलनामा म अत्यन्त सानी छु, म मूर्खताको कार्य गर्दछु। बिस्तरामा जानुको बदला म चाहन्छु कि कसैको साथमा उन्मत्त भएर नाचौँ, तर कोसँग? वृद्धावस्थाको वातावरण मेरो चारैतिर छ। मेरो आसपासका सबै व्यक्तिहरू वृद्ध छन्। म आफ्नो प्रत्येक युवा चाहलाई दबाउँछु। यो संयमित वातावरणलाई म आफ्नो प्रतिकूल पाउँछु। विवाहमा प्राय स्त्रीको स्थिति पुरुषभन्दा नाजुक, कमजोर हुन्छ। त्यसैले पति पत्नीमा आपसी सम्बन्धको समस्या स्त्रीको लागि विशेष जटिल हुन्छ। विवाह संस्कारमा पनि परस्पर विरोधी भाव देखा पर्छन्। विवाह संस्कार प्रेम सम्बन्धी एक सामाजिक उत्सव हो। यो द्वन्द्वमा पुरुषको जुन रूप स्त्रीको सामु आउँदछ त्यो देवतुल्य हुन्छ। पुरुषको विशेष प्रतिष्ठा छ, उसले पिताको स्थान ग्रहण गर्दछ। ऊ रक्षक हो, पोषणकर्ता हो, शिक्षक हो र पथ प्रदर्शक हो। उसको छायामा नै पत्नीको जीवन खुल्दछ र प्रदर्शित हुन्छ। ऊ परम्पराहरूको अभिभावक र सत्यको प्रवर्तक हो। पुरुषले नै नैतिकताको प्रतिपादन पनि गर्दछ। पत्नीलाई पुरुषको साथमा केही यस्ता अनुभवहरू प्राप्त हुन्छन् जुन प्राय लज्जाजनक र विलक्षण हुन्छन्। तिनीहरू हैरान पार्ने खालका हुन्छन्। पति र पत्नीको सम्बन्ध अनेक रूपहरूमा सम्भव छ। कहिलेकाहीँ पतिले पिता र प्रेमी दुवै रूपहरू एकसाथ ग्रहण गर्दछ। अब काम क्रीडाले पवित्र उत्सव र उन्मत्तताको रूप धारण गर्दछ। पूर्ण रूपले जीवनमा यस्तो स्थिति प्राय कमै पाइन्छ। आफ्नो श्रद्धा पात्रका बाहुहरूमा बाँधिन पत्नीले रुचाउँदिन। एक स्त्रीले एक महान कलाकारसँग विवाह गरे।
उसँग ऊ प्रेम गर्दथे, तर यौन सम्बन्धको बेला ऊ बिल्कुल निरुत्साही र ठन्डी हुन जान्थे। उसले उसका साथ सम्भोग गर्न सक्दछे र ऊ यसलाई आम रूपले भ्रष्टाचार ठान्दछे र यसबाट उसको सम्मान र आदर भावलाई ठेस पुग्दछ। यो पनि सत्य हो कि काम वासनामा निराशा मिल्दा पुरुष पशुको कोटीमा आउँदछ। शरीरको रूपमा उसलाई घृणा गरिन्छ र आत्माको रूपमा पनि उसले घृणा पाउँदछ। परिणाम यो हुन्छ कि उसको घृणा, उदासीनता र खिन्नताबाट स्त्री निरुत्साहित हुन जान्छ। युवा पत्नीले पतिका भावनाहरूलाई यति हार्दिकतापूर्वक स्वीकार गर्दिन। पतिलाई प्रेम गर्नु र खुसी राख्नु उसको आफ्नो कर्तव्य ठान्दछ। यो कर्तव्य स्वयं उसले आफूप्रति र समाजप्रति मान्दछ। उसको परिवारले उसबाट यही आशा गर्दछ। यदि उसका मातापिताले उसको विवाहको विरोध गर्दछन् भने त्यो उनीहरूको व्यवहारमा प्रकट हुन्छ। यदि स्त्रीको काम इच्छा तृप्त हुँदैन भने यो भाव अति उग्र, ईर्ष्याले पूर्ण र आधिपत्य स्थापित गर्ने किसिमको बन्न जान्छ। निराशा हुँदा जुन कि ऊ स्वयं स्वीकार गर्दिन, ऊ आफ्नो पतिको लागि अझ पनि व्यग्र हुन जान्छ। सायद यही अतृप्त इच्छाद्वारा ऊ निराशालाई दूर गर्न चाहन्छ। सोफिया टल्स्टायका पत्रहरूबाट यो ज्ञात हुन्छ कि पतिको प्रेमको पूर्ति उसले नैतिक र काव्यात्मक उल्लासद्वारा नै गर्ने व्यर्थको चेष्टा गर्दथे। साथै उसले तीव्र र ईर्ष्यापूर्ण मागहरू पनि गर्दथे, जबकि उसको हृदयमा पतिप्रति सच्चा प्रेम थिएन। धेरै युवतीहरूमा ज्ञानको कमी रहन्छ। शिक्षित हुने, अनेक भाषणहरू सुन्ने र सभ्य बन्ने चेष्टाको बावजुद स्त्रीलाई विविध सूचनाहरू प्राप्त हुँदैनन् र उसका साथमा संस्कृतिको अभाव हुन्छ। ऊ मानसिक रूपमा शिक्षित हुन्छ किनभने अनुभवले उसलाई कहिल्यै पनि तर्क गर्नको लागि प्रस्तुत गरेन। विचार स्त्रीको लागि मनोरञ्जनको वस्तु हुन्छ। बुद्धि, भावुकता र सत्यको बावजुद स्त्रीले आफ्नो विचार ठिकसँग व्यक्त गर्न सक्दिन र न निष्कर्ष निकाल्न सक्दछ, किनभने उसमा बौद्धिक कलाको अभाव हुन्छ। त्यसैले उसको पतिले आफ्नो साधारण ज्ञानको बावजुद आफूलाई सही सिद्ध गर्न सक्दछ। पत्नीले पनि अडान लिन्छे र पतिका तर्कहरूलाई मान्यता दिन्न। पति आफ्नो विचारमा अडिरहन्छ। यस बिन्दुमा दुवैको बीच गहिरो मतभेद पैदा हुन्छ। स्त्रीसँग चुप रहने, आँसु बगाउने र कहिलेकाहीँ बल प्रदर्शन बाहेक अरू कुनै उपाय रहँदैन। अन्त्यमा उसले पतिमाथि केही चिज फालिदिन्छे। कहिलेकाहीँ पत्नी सङ्घर्ष जारी राख्न चाहन्छे, तर प्राय उसले खुसी र अनिच्छाका साथ समाप्त गरिदिन्छे। यस्तै किसिमको व्यवहार इब्सेनको नाटकमा नोराले गर्दछे। ऊ आफ्नो पतिसँग भन्दछे, तिमीले आफ्नो इच्छाअनुसार सारा निर्णय गर्यौ, जस्तो तिम्रो इच्छा छ त्यस्तै मेरो पनि इच्छा थियो, तर पनि यस्तो मैले देखावट गरेँ। म ठिक्कसँग सोच्न सक्दिनँ कि कुन बाटो अपनाऊ, यो बाटो कि त्यो बाटो, या त दुवै। पत्नी साधारण महिलाहरूमा यही चाहन्छ कि उसको पतिले नै निर्णय गरोस्। यो चाहना त्यही कायरता, आलस्य र अद्भुत स्वभावको कारणले नै सम्भव छ। परामर्शदाता र पथ प्रदर्शकको भूमिका निर्वाहमा पति आनन्दको अनुभव गर्दछ। नोराको पति उसलाई विश्वास दिलाउँदै भन्छ, सिर्फ ममाथि निर्भर गर, मलाई पथ प्रदर्शन र परामर्श गर्न देऊ। तिम्रो यो असहायताले यदि तिमीलाई मेरो दृष्टिमा दुई गुणा आकर्षक बनाउँदैन भने म सच्चा पुरुष होइन। तिम्रो रक्षाको लागि मसँग चौडा पङ्खहरू छन्। सारा दिन आफू बराबरका व्यक्तिहरूसँग सङ्घर्ष गरेर साँझ ऊ घरमा शान्ति चाहन्छ। उसले आफूभन्दा माथिका अधिकारीहरूको सामु झुक्नु पर्दछ। घरमा ऊ सर्वोच्च स्त्री चाहन्छ। जे उसले भन्दछ उसलाई कुनै अवरोध बिना स्वीकार गरियोस्, यस्तो उसको इच्छा हुन्छ। उसले सारा दिनका घटनाहरूको वर्णन गर्दछ। उसले बताउँछ कि आफ्नो प्रतिद्वन्द्वीसँग तर्कमा ऊ कति सफल भयो। उसलाई यो देखेर खुसी लाग्दछ कि उसकी पत्नी उसको आत्मविश्वासको समर्थन गर्दछ। उसले समाचार पत्रहरू, राजनीतिक विचारहरूमाथि समालोचना गर्दछ र पत्नीको सामु पत्र आदि कुराहरू जोड तोडले पढ्दछ। यसबाट संस्कृतिसँग उसको सम्पर्क अस्वतन्त्र नरहोस्। आफ्नो सत्ता बढाउनको लागि स्त्रीको असमर्थतालाई उसले अझ बढाई चढाई व्यक्त गर्दछ। स्त्रीले आफ्नो यो गौण भूमिकालाई नम्रतापूर्वक स्वीकार गरिदिन्छ। यदि स्त्रीहरूलाई उनीहरूको क्षमतामै छोडिदिने हो भने उनीहरूले पतिको अनुपस्थितिमाथि अफसोस अवश्य प्रकट गर्दछन्, तर साथसाथै यो जानेर प्रसन्न पनि हुन्छन् कि उनीहरूमा पनि क्षमता छ। उनीहरूले घरको भार आफ्नो हातमा लिन्छन्, बच्चाहरूको पालन पोषण गर्दछन्, निर्णय गर्दछन्। कहिलेकाहीँ त पति फर्केर आउँदा उनीहरूलाई आफ्नो असमर्थ स्थितिमाथि दुःख लाग्दछ। विवाहले पुरुषलाई मानव शानदार बन्नको लागि उक्साउँछ। प्रभुत्व जमाउने लालसा विश्वव्यापी छ। यो लोभको निवारण कसैले गर्न सक्दैन। बच्चाले माताको सामु समर्पण गर्नुपर्दछ र पत्नीले पतिको सामु। यस प्रकार मानव संसारमा तानाशाही बढिरहन्छ। पुरुष केवल यो चाहँदैन कि उसका कुराहरूलाई मानियोस् र उसको प्रशंसा होस्। ऊ परामर्शदाता र पथ प्रदर्शक पनि बन्न चाहन्छ। ऊ आदेश दिन्छ। उसले स्वामी र अधिपतिको भूमिका ग्रहण गर्दछ। बचपन र किशोर अवस्थामा उसलाई जे जति पनि अफसोस र असन्तोषहरू हुन्छन्, आफ्नो बराबरका व्यक्तिहरूसँग उसले जति पनि पराजयको अनुभव गर्दछ, ऊ विवाहपछि ती सबैबाट मानव मुक्त हुन जान्छ र आफ्नो प्रभुत्व आफ्नी पत्नीमाथि जमाउँछ।
उसले बल, शक्ति र दृढ इरादाहरूको प्रदर्शन गर्दछ। ऊ कडाइका साथ आदेश दिन्छ, टेबलमाथि हात बजार्दछ। यो सब उसकी पत्नीको लागि प्रतिदिनको वास्तविकता हुन्छ। ऊ आफ्ना अधिकारहरूमा दृढ रहन्छ। स्त्रीको तर्फबाट अलिकति पनि स्वतन्त्रताको आभास मिल्दा उसले त्यसलाई विद्रोह ठान्दछ। आफ्नो आज्ञा बिना मानौ ऊ उसलाई सास पनि फेर्न दिँदैन।